नमस्कार, यो हो नेपाली मन नेपाली खबर। म अमन गतानी कार्यक्रम लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ आजको मुख्य समाचार। यसरी उल्टियो डेढ घण्टामै उच्चस्तरीय समितिको निर्णय। सर्वसाधारणलाई उपत्यका बाहिर जान दिने निर्णय नै नभएको गृहको भनाई। काठमाडौं बाहिर जानेलाई तत्काल पठाउन सकिँदैन यातायात मन्त्री। पाँचौं दिनसम्म नयाँ कोरोना संक्रमित भेटिएनन्। सांसद यादवलाई क्वारेन्टाइनमा राख्न गृह मन्त्रालयको निर्देशन। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकमा रहेको कोभिड-19 संक्रमण रोकथाम तथा समन्वय उच्चस्तरीय समितिले पूर्व तयारी बिना गरेको निर्णय डेढ घण्टामै उल्टिएको छ। काठमाडौँ उपत्यका विभिन्न क्षेत्रमा काम गर्ने मजदुर कोरोना भाइरसको संक्रमण फैलिन रोक लगाइएको लकडाउनले काम बन्द भएपछि पैदल बाहिरिन थालेका थिए। 100 किलोमिटर पैदल हिँडेर मजदुर बाहिरिरहेको समाचार आएपछि उच्चस्तरीय समितिले शुक्रबार र शनिबार सवारी सञ्चालन गर्ने निर्णय गरेको थियो। बिहिबार गरिएको उक्त निर्णय केही बेरमै उल्टिएको छ। संयोजक पोखरेलले गृहमन्त्री रामबहादुर थापा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी, अर्थ एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवडा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङ लगायतसँग छलफल गरेर उक्त निर्णय गरेका थिए। उक्त निर्णय सार्वजनिक भएपछि मन्त्री नेम्बाङलाई विभिन्न ठाउँबाट दबाब आएको थियो। खास गरी यातायात व्यवसायीले बस सञ्चालन गर्न नसक्ने बताएपछि निर्णय फिर्ता लिइएको छ, उच्चस्तरीय समितिका एक सदस्यले बताए। मन्त्री नेम्बाङले पनि यस्तो जोखिमको बेलामा यातायात व्यवसायीले बस सञ्चालन गर्न नमानेको बताएका थिए। हामी सरकारसँग यातायातका साधन छैनन्, यातायात व्यवसायीसँग कुरा गर्नुपर्छ, तत्काल काठमाडौँ बाहिर जानेलाई लैजान सक्ने अवस्था छैन, नेम्बाङले भने। तर समितिको निर्णय उल्टिएपछि यही पोस्टमा अपडेट भन्दै स्थानीय र प्रदेश सरकारले मान्यता नदिएका कारण निर्णय फिर्ता लिएको उल्लेख गरियो। अहिले भने फेसबुकमा यो पोस्ट हटाइसकिएको छ। हेर्नुहोस् मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयको पोस्ट। गृह मन्त्रालयले सर्वसाधारणलाई उपत्यका बाहिर जान दिने बारे कुनै पनि निर्णय नै नभएको दावी गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वको बैठकले शुक्रबार र शनिबार काठमाडौँ उपत्यकाबाट गाउँ फर्कन दिने निर्णय गरे पनि समाचार प्रकाशित भएपछि गृहले यस्तो दावी गरेको हो। त्यस्तो निर्णय भएको भए हामीलाई खबर आउँथ्यो। अहिलेसम्म यस विषयमा गृहमा कुनै छलफल र निर्णय पनि भएको छैन। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले भने सबैको जोड र ध्यान लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र रोग विरुद्ध चालिएका कदमलाई प्रभावकारी बनाउने भन्नेमा हामी केन्द्रित छौँ। काठमाडौँमा लकडाउन लम्बिएपछि दैनिक ज्वालादारी गरेर गुजारा चलाउनेलाई समस्या आएपछि मानिस हिँडेर उपत्यका छाड्ने क्रम रोकिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले काठमाडौँ बाहिर जानेलाई तत्काल पठाउन नसकिने बताएका छन्। अहिले उपत्यका बाहिर पठाउनका लागि त्यस्तो कुनै पनि तयारी नभएको उनले बताए। कोभिड-19 संक्रमण रोकथाम तथा समन्वय उच्चस्तरीय समितिको सचिवालयबाट भएको निर्णय सार्वजनिक भएपछि मन्त्री नेम्बाङ उपप्रधानमन्त्री ईश्वर पोखरेललाई भेट्न रक्षा मन्त्रालय पुगेका थिए। मन्त्री नेम्बाङले भने, हामीसँग पर्याप्त स्रोत र साधन छैन, तत्काल उपत्यकाबाट बाहिर कसैलाई पठाउन सकिँदैन। विज्ञका विभिन्न देशमा कोरोना भाइरसको संक्रमण बढिरहँदा नेपालमा भने विगत 5 दिनदेखि नयाँ संक्रमण देखिएको छैन। बिहिबार मन्त्रालयले आयोजना गरेको मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा कोरोना भाइरस संक्रमित नयाँ बिरामी नभेटिएको जानकारी दिएका छन्। नेपालमा हालसम्म 2895 जनाको कोरोना भाइरसको परीक्षण गरिएको छ। टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 2382 जनाको नमुना परीक्षण भएको छ र उपत्यका बाहिर 513 नमुना परीक्षण गरिएको छ। साथै 193 जनाको परीक्षण जारी छ। पछिल्लो 5 दिनमा नयाँ संक्रमित नदेखिएको डाक्टर विकास देवकोटाले बताए। गृह मन्त्रालयले सङ्घीय सांसद प्रदीप यादवलाई क्वारेन्टाइनमा राख्न निर्देशन दिएको छ। बिहिबार गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय पर्सालाई निर्देशन दिँदै सांसद यादवलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन भनेको हो। समाजवादी पार्टी नेपालका सांसद यादवले भारतीय क्वारेन्टाइनमा रहेका मानिसलाई भेटेर फर्किएका थिए। क्वारेन्टाइनमा बसेका व्यक्तिलाई अनधिकृत रूपमा भेटेर फर्किएपछि कानुनले तोके बमोजिम क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न जिल्ला प्रशासन कार्यालयका पर्सालाई निर्देशन दिएको गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले बताए।